लागि धन्यवाद छ समस्त श्रेष्ठ परिवारजनमा। सहयोग गर्ने क्रममा नै सातो बाटोबाट दर्शनका लागि पाल्नुभएका श्री सन्देश श्रेष्ठ सपरिवारको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको लागि मनैदेखि 100 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि धन्यवाद छ समस्त श्रेष्ठ परिवारजनमा। उज्जवल भविष्य, उच्च शिक्षा तथा सुस्वास्थ्यको कामनाका साथै उहाँको समस्त परिवारजनमा सुख, शान्ति, समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि धन्यवाद छ सानो बाबुलाई। लाइन सरो, लाइन सरो, लाइन सरो, लाइन।
हस् मेरो नम्बर चाहिँ उहाँलाई दिनु ल।
खोला पानी छैन त।
निर्वाचनको पूर्व सन्ध्यामा राजधानीको व्यस्त रोड यस्तो खाली छ। काठमाडौँको मित्रनगर अथवा गङ्गु बस पार्क खाली छ। हेर्नुहोस्, साउजीहरूको पसलमा कोही छैनन्, आफ्नो परिवारमा कोही छैनन्, दुई चारवटा झिङ्गा हाकेर बस्नु भएको छ। हेर्नुहोस् ल, अरू केही व्यापार सेपार छैन भन्नुहुन्छ। पुरा रुवाबास छ यहाँका व्यापारीहरूलाई।
यो के गर्नुहुन्छ, टक्क प्लास्टिकमाले बाँधेर टक्क उ गरेर सुकाइदिनु एक दुई दिन र एक दुई दिन एक हप्ता जस्तो। अनि त्यसपछि टक्क त्यो सुकिसक्छ घाममा डाइरेक्ट।
र साह्रै रमाइलो छ। यो नमस्ते सहरा भन्ने ठाउँमा हामी आएका छौँ। म ओमप्रकाश बुढा हो। यहाँ चार पाँचजना साथीहरू आएका छन्। भुवन प्रसाई लगायत लय भाइ, सुदीप भाइ लगायत अन्य एकजना नयाँ साथी हुनुहुन्छ, उहाँको नाम थाहा भएन। त्यो हाम्रो लागि ऐतिहासिक भएको मैले महसुस गरेको छु र साथीहरूले पनि त्यही गर्नुभएको छ। र यस कार्यक्रममा भिडियो रेकर्डिङ गर्नुको लागि साथीहरूको अनुरोधलाई मैले स्वीकारेर जानी नजानी गरिरहेको छु। यो भिडियो हेर्ने साथीभाइहरूलाई राम्रै हेरिदिनु होला, नराम्रो भए पनि भन्ने अनुरोध गर्दै म चाहिँ रेकर्ड गर्दैछु। यो कार्यक्रमलाई म भिडियो रेकर्ड गर्ने कार्यक्रमतिर म अगाडि बढाउँदैछु। र हेर्नुहोस्, नेपालका रमणीय सहरामध्ये यो पनि पर्छ। यो धनकुटाको नमस्ते सहरा भनिँदो रहेछ। यहाँ पनि म पनि पूर्वको यात्रामा आएको थिएँ, त्यसै अनुरूप यहाँ घुम्न आइएको छ। हेर्नुहोस्, यो कम्ती पनि 300 फिट होला सहराको हाइट। तपाईँहरूले हेर्नु सक्नुहुन्छ, माथि हेर्नु यो बारिएको छ। यहाँ केही नभए पनि 400-500 जनसमुदायहरू बसेका छन्। र हेर्नुहोस्, हाम्रो लय भाइलाई हेर्नुहोस्, उहाँलाई हेर्नुहोस्, अब त चिन्नुभयो होला, अघि सायद चिन्नु भएन होला। ल उहाँहरू यसो हेर्दा कलियुगको शान्त योगी जस्तो देखिनुहुन्छ, तर वास्तवमा उहाँहरू चाहिँ होइन। ल आउनुभयो सुदीप भाइ, उहाँ पनि हेर्दाखेरि सन्त जस्तै देखिनुहुन्छ। हजुर हजुर, फोटो खिच्ने अब तपाईँहरूले यही खिच्दै बाँकी छ। भोलि हेर्दा कुबेर जस्तो देखिनुहुन्छ। हुन त उहाँहरू पनि कुबेर नै हो, व्यापारी भनेपछि कुबेरै हो। हेर्नु, कोही फोन व्यापारी हुन्छ, कोही मोबाइल व्यापारी। नानीहरू पनि आएका छन् स्कुलबाट, त्यहाँका नानीहरू लाग्दैन, तर पनि मलाई लाग्छ नेपालकै हुन्। कहाँबाट आयो नानीहरू? पुग्यो कि यो पुग्यो? काट्यो त्यसो भए।
पानी छैन, पानी खाऊ, पानी त्यस लगाएर पानी
पानी।
कस्तो सही आउँछ है।
म बाहिर निस्किनु।